आउने पूर्ण मौका मिले। अब हामी चाहिँ खान व्यस्त छौँ, धेरै बोल्यो भने फेरि समय पनि धेरै जान्छ। हामी खाँदैछौँ, हजुर हेरेर इन्जोय गर्नुहोला।
भएर हामी पनि यसो घुम्दै आएको छौँ। अनि सर, हामी स्प्राइट हामीलाई अलिक ठिक लाग्दैन, हामीले ड्यु नै लाने परिबन्ध गर्नुपर्छ। सेभेन अप पनि ठिक ठिक हुँदैन, यो अलिक गुजुजुजु कस्तो।
पकाउनु जसले पकाओस् मतलब भएन होइन, तर के चाहिँ सफा गर्ने काममा चाहिँ मैले नै गर्नुपर्छ भन्ने तिम्रो धारणा सिद्धान्त राम्रो पनि गर्छौ, हो कि होइन?
सफा चाहिँ क्लियर हुनु पर्यो। सफा राम्रो भयो भने, नमिठो भयो भने पनि टेन्सन हुँदैन।
फाइनल रिभ्यू म तपाईँहरूलाई देखाउँछु। अहिले अलिकति हुँदैछ यहाँ।
बनाउन त बनाएको।
यहाँ कच्चो चच्चो हुन्छ।
जेसिबी हो। जेसिबी।
जेसिबी यसरी बन्दैछ।
डोजरको डोजर।
यो हाम्रो डोल सर, यता मोहन सर, यता आशिष सर, यता हाम्रो खेम सर। ओके, उहाँले भुटन भुट्दै हुनुहुन्छ, भुटु टुटु पारेर उहाँले डोजर चलाउँदै हुनुहुन्छ। So hello, hi, namaste and welcome back to my channel. It's me Subas Yonjan Tamang, all the way from East Nepal. र तपाईँहरू हेर्दै हुनुहुन्छ सुभाष योन्जन तामाङ युट्युब च्यानल। र जिन्दगीको गोरेटोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, लाइक गर्नु र भिडियोलाई मन पऱ्यो भने कमेन्ट पनि ठोक्नु होला। र आज चाहिँ हाम्रो विकेन्डको प्रोग्राम र साथीभाइको भेटघाट पनि भइरहेछ। के बनिँदैछ आज यता?
यो खसीको स्टमक।
खसीको स्टमक आज भुटन फ्राई हुँदैछ है। ल ठिक छ, आज हाम्रो खेम भाइ पनि पहिलोचोटि हाम्रो मेसमा आज हुनुहुन्छ। सुभाष दाईलाई भेट्न आउनुभएको छ। भेट त धेरैचोटि हो, तर
यहाँ चाहिँ
किचनमा चाहिँ पहिलोचोटि हो है भाइ। ल स्वागत छ। ओके, त्यस्तै गरी हाम्रो आइटमहरू बनिँदैछ। यो के के हो, के के हो सोल्टा? यो के हो यो?
यो वाक्से।
वाक्से। यता हुनुहुन्छ फेरि वाक्से जस्तै हुनुहुन्छ मान्छे, वाक्से ल्याउने। अहिले एकछिनमा हाम्रो सबैको यहाँ हुन्छ होइन। यसको नाम के भुटुवा भन्छ? भुटुवा, भुटन। यसको अहिले फाइनल रिभ्यू म तपाईँहरूलाई देखाउँछु। अहिले अलिकति हुँदैछ यहाँ।
बनाउन त बनाएको छैन नि त।
राति उति फेरि चस्मा लाएर यहाँ हाम्रो सोल्टीले सेफ भएर यो के बन्दैछ यो? यसको माइक पो ल्याउनु पाइएन यार, कच्चो चच्चो हुन्छ।
वाक्से, वाक्से, वाक्से।
जेसिबी यसरी बन्दैछ।
डोजरको।
यो हाम्रो डोल सर, यता मोहन सर, यता आशिष सर, यता हाम्रो खेम सर। ओके, उहाँले भुटन भुट्दै हुनुहुन्छ, भुटु टुटु पारेर उहाँले डोजर चलाउँदै हुनुहुन्छ धुवा पारेर। यहाँनिर एउटा छ राइस कुकरमा।
निगरानी गर्दैछु।
ठ्याक्कै तिनजना छ। अहिले हाम्रो रिभ्यू अहिले सबै हाम्रो मुकबाङमा देखिनेछ। हाम्रो सबै टोली जम्बो टिम छ है क्या। Till then stay tune. यो सफाइको विषयमा चाहिँ तिमी एकदम हाइजेनिक पर्छ नि होइन?
सफा त दाइ गर्नुपर्छ एकदम।
बरु काम
बनाउनु बरु
काम पकाउनु जसले पकाओस् मतलब भएन होइन, तर के चाहिँ सफा गर्ने काममा चाहिँ मैले नै गर्नुपर्छ भन्ने तिम्रो धारणा सिद्धान्त राम्रो पनि गर्छौ, हो कि होइन?
सफा चाहिँ क्लियर हुनु पर्यो। सफा राम्रो भयो भने, नमिठो भयो भने पनि टेन्सन हुँदैन क्या।
एक्ज्याक्टली।
सफा तरिकाले खाने हो।
एकदम सही विचार तिम्रो, यो मलाई एकदम राम्रो पक्ष तिम्रो, यो मैले पनि लिनुपर्ने हुन्छ र तपाईँले पनि लिनुपर्ने हुन्छ साथीहरू। बरु खाना जसुकैले अरूले पकाओस्, तर आफूले हाइजेनिक तरिकाले आफूले सफा गरेर चाहिँ हाइजिन एकदम निट एन्ड क्लिन तरिकाले सफा गरेर धोएर पखालेर उसलाई बनाउनु दियो भने त्यो पछि खाना टेस्टी अभियसली बन्छ नै। र बरु पछि भाँडा पनि हामी धुम्ला होइन?
हो नि, भाँडा सफा गर्ने हो। अहिले चाहिँ हामी साथसाथै त्यसलाई ठ्याक्कसँगले त्यो सितनलाई चाहिँ हामी पेय पदार्थको रूपमा हामीले हल्का लिनको लागि कोल्ड ड्रिङ्क लिने कि रियल रोयल सोल्युट लिने?
कोल्ड ड्रिङ्क्स लिनको लागि हामी नजाउँ होला, किङ ड्रिङ्क्सतिर जाउँ हामी होइन। And we are miss you Gajendra sir, धेरै हामीले सम्झिरहेछौँ तपाईँलाई, धेरै माया सम्झना छ है। गजेन्द्र सरलाई धेरै सम्झना छ।
गजेन्द्र सरलाई धेरै धेरै सम्झना। उहाँ हामी सामु के भन्छ एट्याच हुनु नभएको पनि धेरै लामो समय भयो।
उपस्थित हुन सक्नु भएन,
अब केही समयपछि हामी सँगै एकसाथ हुन्छौँ होला होइन?
अब चाहिँ एक्ज्याक्टली, अबको नेक्स्ट मन्थमा त स्योर 110% स्योर छौँ।
ओके, अब चाहिँ हामी एकछिन पसलमा गएर किन्छौँ त्यति।
साथीहरू, हामी चाहिँ कोल्ड ड्रिङ्कको लागि यहाँनिर मदिनामा आएको छौँ, DIE 2मा। यहाँ हाम्रो साथी हुनुहुन्छ, सुभाष तामाङ हुनुहुन्छ। उहाँले चाहिँ हल्का यो पसल अवलोकन पनि गरौँ न, यसो के कस्तो सामानहरू राखेको छ भनेर चाहिँ भन्नुभयो र हामी पनि यसो घुम्दै आएको छौँ। अनि सर, हामी कताको साइडमा चाहिँ जाने हो यो पसलहरू?
परपट्टि छ, पर छ हाम्रो कोल्ड ड्रिङ्क्स एरिया।
ल साथीहरू, यता चाहिँ सब्जीहरूको डिपार्ट छ भने यता चाहिँ तपाईँको देख्नुहुन्छ तेलहरू मसलाहरूको डिपार्ट छ। हामीले चाहिँ विशेष कोल्ड ड्रिङ्कको लागि यहाँ हामी आएको छौँ होइन। अनि के ठुलै लाने हो कि सानोले हुन्छ कि?
ठुलै ठुलै होला नि,
ठुलै लाने हो।
बजेट कति ल्याएको छ मसँग त छैन बजेट।
बट हामीलाई अलिक ठिक लाग्दैन, हामीले ड्यु नै लाने परिबन्ध गर्नुपर्छ।
लाग्दैन, ड्यु
सेभेन अप पनि ठिक हुँदैन, यो अलिक गुजुजुजु कस्तो यो सोडा बेसी भएको हो कि के हो, अलिक ठिक हुँदैन। ड्यु चाहिँ तपाईँको टेस्टी एकदम हाइजेनिक तरिकाको हुन्छ होइन।
ड्युको त लाइनै देखिँदैन त यहाँ चाहिँ।
ड्यु चाहिँ यहाँ सकियो कि के हो?
A few moments later.
अहिले चिसो खोलिरहेको छ यहाँ, तपाईँ देख्न सक्नुहुन्छ। अघि मैले देखाइसकिहालेँ, यो भुटन भयो अनि यहाँ डोजर पनि छ। यसको रिभ्यू मैले अघि नै तपाईँहरूलाई देखाइहालेँ होइन। सो अब हाम्रो साथीहरूको पुरै पार्टी गइरहेको छ यहाँ। आज विकेन्डको धेरै टाढा टाढोबाट आउनुभएको साथीहरू हुन्छ र स्वागत गर्न चाहन्छु। डोल सोल्टा, नमस्ते।
नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ, आराम हुन्छ? आज हामी धेरै पछि भेटेर भयो नि।
एकदम धेरै खुसी लाग्यो, धेरै दिन।
ओके, धेरै दिनपछि हाम्रो भेटघाट साथीभाइको र हाम्रो साथी अझै पनि छुट्नु भइरहेको छ एकजना हाम्रो गजेन्द्र सर, मोहन सर, हजुरलाई स्वागत छ।
धन्यवाद सुभाषजी।
के छ आजको माहौल हाम्रो कस्तो बन्दैछ? हाम्रो विकेन्डको प्रोग्राममा हामी आज जमघट लगभग 3 हप्तापछि हुँदैछौँ।
आज 3 हप्तापछि हाम्रो यो सानो जमघाट, यो जमघाट चाहिँ राम्रो सेलिब्रेसन गर्नु पर्यो भनेर हामी उपस्थित भइसकेको छौँ।
Thank you so much. हाम्रो सेलिब्रेसन हुँदैछ र हाम्रो साथीलाई पनि धेरै मिस गरेका छौँ, हाम्रो साथीहरूलाई पनि। अब कुनै दिन फेरि पनि हामी भेटघाट हुनेछौँ छिटो नै। नमस्ते, स्वागत छ हाम्रो खेम सर। ल अब हजुरको दिनुहोस् रिभ्यू त्यहीँबाट।
नमस्कार, मेरो नाम खेम अधिकारी।
ओके,
हाल दुबई,
दुबईको
घर नेपाल, नेपालको पूर्व मोरङ जिल्ला।
ओके, सबै हामी पूर्वेली मोरङे।
आज चाहिँ यो दुबईको DIP नगरपालिका वार्ड नम्बर कति?
2, दुईमा
वार्ड नम्बर 2 दुईमा आएको छौँ। यहाँ चाहिँ अब हाम्रो साप्ताहिक प्रोग्राम भनौँ न,
साप्ताहिक प्रोग्राम हो, एक्ज्याक्टली एकदम साप्ताहिक प्रोग्राम।
अहिले चाहिँ टपिक फेरि राम्रो
चिसो पनि लिइरहेको छौँ,
चिसो स्प्राइट। हामी यो अल्कोहलबाट टाढा बस्ने मान्छे परियो, त्यो भएको हुनाले गर्दाखेरि हामी चाहिँ खसीको भुँडी, यता
ल सुँगुरको मासु,
मासु डोजर होइन, त्यसै गरी भुटेको चिउरा, त्यस्तै त्यस्तै अब जे होस्, भात पनि छ, भात खाने बेला भात।
चिउरा, भुटेको चिउरा,
ल यति भन्दै मेरा दुई शब्द यहाँ टुङ्ग्याउन चाहन्छु।
धन्यवाद।
मैले स्वतः फेरि माइक हस्तान्तरण गरेँ।
ओके।
खेम भाइ मेरो एकदमै आत्मीय मित्र। अब हाम्रो आशिष सरको यहाँ रिभ्यू लिन्छु। उहाँले चिउरा चाहिँ अलिकति मिठो भएन, ठिक भएन भन्नुहुन्छ। ल एकचोटि ल टेस्ट गर्नु आशिष सर, अनि भन्नु त देब्रे हातले माइक पक्रेर टेस्ट गरेर भन्नु।
डेन्जर पऱ्यो।
हेलो हेलो, नमस्कार। एकदमै यो चिउरा चाहिँ अलिकति बिग्रेको परेछ।
ओके,
सबैजनालाई धन्यवाद आजको यो प्रोग्रामको लागि।
Thank you so much. र मैले पनि भुटन टेस्ट गर्दैछु।
र
तपाईँहरूको लागि पनि ल पहिलो तपाईँहरूलाई
यो ठाउँमा आउने पूर्ण मौका मिले। अब हामी चाहिँ खान व्यस्त छौँ, धेरै बोल्यो भने फेरि समय पनि धेरै जान्छ।
खाना त्यसो तपाईँहरूले पछि खानु होला।
धन्यवाद।
Thank you. यता हाम्रो साथी हुनुहुन्छ, खान व्यस्त हुनुहुन्छ। उहाँ नाम मात्रै नभन्ने कि? ल ल ठिक छ, उहाँ एकदम साई हुनुहुन्छ, यसो नाम त भन्ने हुन्थ्यो। ठिक छ, खानु व्यस्त हुनुहुन्छ, खानुहोस् ल। हामी खान्छौँ, तपाईँहरू हेर्दै गर्नु। अब यसको टाटा टुटो पारेर बिचा मिलाउँला, टुटो पारेर बिचा मिलाउँला।
क्या साबित करना चाहता है तू? क्या साबित करना चाहता है तू?
ओहो हो, कडै छ त यार, कडाइ।
को हो यो काट्ने?
यो अलिक कस्तो जस्तो भयो होइन, कस्तो जस्तो के सुरुमा के।
तिम्रो ओसियो छ?
मासु डह्रो रहेछ यार मासु पनि।
कुन चाहिँ मासु हो?
धेरै फुट्यो नि त।
यो त दुई तिन पिस खाँदै गलिहालिन्छ नि अब।
त्यसो के सुकुटी होइन?
वास्तवमा दुई खालको मासु भयो क्या। मासु हामीले गलत किन्यो।
त्यो मासु चाहिँ बिरालोलाई दिएँ ल मैले, सकिनँ खानै सकिनँ, साह्रो खालको परेछ मासु नै।
के ताल पर?
त्यो त भुँडी मात्र ल्याउनु पर्यो कि गन्ड्री मात्र ल्याउनु पर्यो? भोक्रो।
भोकको मात्रै ल्याएँ।
एउटा मजाले भुट्टो अर्को नभुट्ने के अरे भएको कारणले गर्दाखेरि चाहिँ अझै समग्रमा ठिक छ मासु।
ठिक छ, चिउरा गलेको छैन र?
चिउरा सबै ठिकै छ कि मासु चाहिँ दुई तिन पिस खाने बित्तिकै गलिँदो रहेछ क्या, होइन? मलाई त्यस्तो लाग्यो।
जो
होइन, यो चिउरा अलिकति रड्डी छ।
अस्ति जस्तो रहेन रहेछ।
यस्तो चिउरा।
चिउरा हेर्दा त फेरि त्यो उयो जस्तो छ, मार्सी।
मासु?
मार्सी धानको चिउरा जस्तो छ।
माग्दैछ यार यसले पनि बिचरा, अब बोली छैन।
अहमद हो कि हो?
थाहा छैन, यो तल छ। कोट्याउँदैछ बिचरा मानवको जस्तो उसको नि उयो होला ल।
आज खै।
आवाज सुन्नु पऱ्यो नि त।
हाँस्ने होइन यो बेला। खाने हो।
मजा आउँदैछ सर।
यो घोक्रो चाहिँ एकदम मजा।
ओके।
यो घोक्रो चाहिँ कडा हुँदो रहेछ है। घोक्रो चाहिँ कडा हुँदो रहेछ है।
सपाउनु नसक्ने खालको रहेछ नि त।
यो त अहमदलाई पनि खान सक्ला जस्तो लागेन मलाई। अहमदलाई पनि देखाऊँ न हाम्रो।
आइरहेको छ। खाँदैन, यो सक्दैन। जुस थापौँ है सबैले।
मात्यो भने मेरो जिम्मा।
सरी।
केही छैन। यसले चाहिँ है।
अहमद यहाँ राख्यो चाहिँ।
सब्सक्राइबले।
सब्सक्राइब अरे।
अनि पाकिस्तानीहरूले
के भन्छ?
यस भन्दैन नि त।
नसकेको यो चिउरा चाहिँ मलाई फसायो अब। चित्त बुझेन। तर खोलाको चित्र हुन्छ नि यहाँ, त्यो ठिक हो।
सेतो ल्याउनु नि सेतो।
त्यो मासु खान्छ तिमी?
खानु।
साह्रो छ।
म गरिसकेँ। अहमदलाई दिनु।
नले हो ऊ भयो।
यसले नै खाएको छैन, खाइसकेको छैन।
खाएँ।
खाएको छैन।
खाएन।
सक्दैन कि खान।
एकदमै साह्रो छ।
सिटी हान्नुपर्ने रहेछ है।
म त यो हान्छु यार, सेलाइसक्यो। ल। अल्लाह अकबर।
सेतोमा।
जहाँ के भएर समाइँदैन।
खाए ल। दुई थरी मासु छ, दुईटा आइहाल्छ बाक्समा। जा तैँले खाँदैनस्।
यो भुटनलाई चाहिँ नि ट्याग गर्नु न।
क्या।
अलिअलि हाल्नु न थोरै।
त्यो भुटनलाई चाहिँ उयो गर्नुपर्ने रहेछ नि, सिटी हान्नुपर्ने रहेछ भुटनलाई होइन, त्यो गोखरोलाई चाहिँ।
खाऊ न तिमी चाहिँ किन अप्ठ्यारो मानेको यार?
को?
तिमी।
म त गली नै सकेन यार।
हुन्छ।
ग्रेभी हाल्नु।
भात खाने?
भात खानु भात भात भयो, चिउरा ठिक लाग्यो।
ल। काट्न साथी चाहिँ अलिकति हालिदिन्छु ल।
ल। चपाउँदा चपाउँदा अनि हाँस्छ।
उसैको लागि यो त म त खाँदिनँ ल।
चपाउँदा चपाउँदा अनि हाँस्छ क्या।
साह्रो हुन्छ। एकदम साह्रो रहेछ यो भुटन भन्ने चिजै यस्तै हो साथी हो। जानुपर्छ होला हौ।
त्यो चेन्ज गर्नु त यो पानी।
ल बिहान कति बजी?
7 बज्यो, 6:30 बजी हुन्छ।
भोलि?
बिहानै।
कुन बाटो
हिँडेर जान्छु यहाँबाट 15 मिनट 20 मिनट लाग्छ। 20 मिनटको बाटो खासै।
हिँडेर?
हिँडेर।
त्यसलाई ल्याउनु नै छैन।
हिँडेर जाने
हाल्नु न, ड्याङ हालेर खाने हो क्या, जब जबै खाने हो। केही डराउने होइन खाने बेलामा। अनि काहीँ सोच घरतिर पनि नसोच्नु, काहीँ सोच्ने नै होइन।
अर्को लामो पनि छ खोइ, त्यही हालेको छ?
अगाएको सोचेको सबै कुरो सोच्नु।
हालेको होला।
यसरी हान्ने हो, यसो गर्ने, केही नसोच्नु, चिलमा हो होइन, यो काट्ने हो अनि मात्रै वरिपरि हेर्ने।
म त भात हाल्न आँटेको थिएँ।
आज बुढोले पाहुना बोलाएको थियो खास हामीलाई बुढोले।
पाहुना भन्दै हुनुहुन्थ्यो त।
3वटा कार्टन हालेको थिएँ हिजो बेलुका, पाहुना बोलाउने नै बित्तिकै।
आजमा पनि भन्दै हुनुहुन्थ्यो त उहाँले।
गाडीमा होइन।
बोलाएको म।
अनि बिहान फेरि म आज हुन्न है भनेर भन्नुभयो।
ए
ल न त ठिकै छ भनेर मैले भनेँ होइन।
ए
होइन सोल्टी, तर म चाहिँ त्यो कार्टन चाहिँ तपाईँको त्यहाँ चटालमा सुत्नको लागि लिएको क्या, आनन्दले सुती सुती खाने हो भनेर।
तर त्यहाँ आनन्द छ नि त्यहाँ होइन?
खेमभाइ चाहिँ यो चाहिँ लिनुहुन्न है।
हो कि?
लास्टै आनन्द तपाईँको त्यहाँ।
चिया नै त्यहाँ हामीले खुवाइयो, जुस पियो, खाइयो।
त्यो चटाल धेरै राम्रो, बलुवा पनि उडेर आउँदैन।
मैले त धेरै भयो त्यही भएर झम्की झम् दिएँ यार।
रोयल दाइ, रोयल सोल्युट नहालौँ?
हालिरहेको छु।
रोयल सोल्युट
छ नि यहाँ।
तपाईँको त गाउँको मान्छेको ब्रान्ड हो होइन, शेरबहादुर देउवाको होइन त ब्रान्ड?
त्यो त धेरै धेरै पछि भयो नि त।
ल
धेरै पछि भयो।
शेरबहादुर
धेरै पछि। त्यो डर
उहाँको बिच हो क्या।
मुखबाङ जस्तै भयो अब।
हाम्रो त बित्थाको।
रोयल सोल्युट खान पाएन भने त शेरबहादुर देउवा त रुन्छ अरे नि त होइन?
खै।
रुन्छ अरे शेरबहादुर देउवा रोयल सोल्युट खान पाएन भने।
बुढीले हान्ला फेरि।
हँ?
आज देउबाले हान्ला फेरि, त्यस्तो नभए।
कहाँ हाल्छ?
खोइ मिडियामा त त्यस्तै आइरहेको थियो।
उसको बारेमा उसले भन्छ क्या, यो भट्टा खेल्ने होइन, भट्टा खेल्ने तर भन्छ नि।
मिलाइ मिलाइ भन्छ क्या उसले।
कस्तो
क्या, त्यत्रो पैसा भेटिरहेको छ उसको घरमा, एआई भन्छ क्या।
गनाएको छैन नि त। नभए त खसी गनाउँछ नि त धेरै, होइन?
त्यत्रो मिहिनेत गरेर धोइसकेपछि पनि गनाउने कुरो त होइन नि।
गाईले भने जस्तो यत्रो मेहनत गरेर दुहेपछि गु यत्रो नै हो गनायो भने, होइन?
के बोले? के छ थाहा
भात पनि पस्केर हाल्नु, चारजनालाई भात पनि हाल्ने गरौँ। भात नखाने होला है?
भात त म त खाँदिनँ। यो तेल चाहिँ तेल नहालौँ, तेल नहालौँ।
यो पस्किनु त।
एकछिन छोडिदिउँ त्यसलाई।
आजको लागि यति नै, टाटा बाई बाई। अब अर्को हप्ता फेरि भेटौँला। यहाँ बिरालोले अलिकति डिस्टर्ब गर्ला जस्तो लाग्यो, टाइम पनि भइसक्यो। Okay, see you.